वरिष्ठ अधिवक्ता हरिहर दाहालले सरकारले हालै ल्याएको अध्यादेश मार्फत विभिन्न निकायका पदाधिकारीलाई पदमुक्त गर्ने प्रक्रियालाई राणाकालीन पजनीको संज्ञा दिएका छन्। उनले सरकारको यस कदमले संविधान र संविधानवादको मर्ममाथि गम्भीर प्रहार गरेको टिप्पणी समेत गरेका छन्। वरिष्ठ अधिवक्ता दाहालले प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए पनि अध्यादेशका आधारमा नियुक्त पदाधिकारीहरूलाई स्वतः पदमुक्त गरिनु विधिको शासन विपरीत भएको उल्लेख गरेका छन्।
वरीयता मिचेर प्रधान न्यायाधीशको सिफारिस भएको प्रसङ्ग ठ्याक्कै 5 दिन अगाडि राणाकालमा पाँडे पजनी भनिन्थ्यो नि, त्यो पाँडे पजनी जस्तो विभिन्न ऐनमा भएका ती पदका व्यवस्थाहरू हुन्छ, नियुक्तिका व्यवस्थाहरूलाई कोट गर्दै त्यो पनि दुई चारवटा चाहिँ फेरि छोडेको छन् अरे, उनीहरूलाई इच्छा लागेको चाहिँ छोडेको छ, जस्तो नेपाल राष्ट्र ब्याङ्क के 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 छोडेको छ भनेर चाहिँ पनि यहाँ अखबार आएको।
संविधान संशोधनका लागि सिंहदरबारमा गठन गरिएको कार्यदलप्रति पनि उनले आपत्ति जनाएका छन्। संविधान सभाबाट निर्मित संविधानमाथि सरोकारवाला र व्यापक जनसमुदायसँग छलफल नगरी केही सीमित व्यक्तिले मात्रै बहस पत्र तयार गर्नु लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको उनको तर्क छ। त्यस्तै वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीले पछिल्लो समय सरकारले ल्याएको अध्यादेशले संविधानको मर्ममाथि प्रहार गरेको टिप्पणी गरेका छन्। संवैधानिक निकायमा हुने नियुक्ति र बहुमतको विषयलाई चर्चा गर्दै उनले वर्तमान अभ्यासप्रति तीखो टिप्पणी समेत गरे। 6 सदस्यीय निकायमा बहुमत पुर्याउन न्यूनतम 4 जना आवश्यक पर्ने तर्क गर्दै उनले 3 जनालाई बहुमत मान्नु तर्कसंगत नभएको उल्लेख गरेका छन्।
यो संविधानवादको खिल्ली उडाउने गरेर अध्यादेश आएको छ, कुनै शङ्का छैन। यो र यसबाट हुन लागेका नियुक्तिहरूको कुराहरू छन्। यसबाट त्यति मात्रै होइन, यहाँ तपाईँको के छ भने 1400-1500 जना चाहिँ के छ भने मान्छेहरूको चाहिँ जब गयो भन्ने कुरा होइन। जब त आउँछ जान्छ, सबै कसैले पनि सबै जब टाउकैमा लिएर आएको हुँदैन, ऊ पनि छोड्नु पनि पर्ला, तर विधिवत रूपमा गर्ने कि नगर्ने कुराहरू भन्ने कुरा छ।
यसैगरी वरिष्ठ अधिवक्ता शम्भु थापाले कानुनी प्रक्रियामा हुने पिक एन्ड चुज अर्थात् छनौटमा स्वेच्छाचारिताको विधिको शासन र संविधानवादलाई कमजोर बनाउने टिप्पणी गरेका छन्। नियुक्ति र छनौटका प्रक्रियाहरू पारदर्शी र पद्धतिगत हुनुपर्नेमा उनले जोड दिएका छन्।
तपाईँ र मसँग आत्मा छ भने आत्माले बोल्नु पर्यो। आत्माले के बोल्नु पर्यो त भन्नुहुन्छ भने हामी जुन त्यो संविधानको आत्माको कुरा गर्छौँ त्यो भित्र आइदर we से 1 खतम, 2 खतम, 3 खतम, 4 खतम, 5 is right. यो कारणले आज फलानाले गर्यो भन्ने होइन नि, तपाईँ र म त ललाई पछ्याउने विरोधी होइन, हामी एउटा पद्धति र प्रक्रिया।
नेपाल बार एसोसिएसनका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले कार्यपालिकाले विभिन्न माध्यमबाट न्यायपालिकाको स्वतन्त्रता र अस्मितामाथि प्रहार गर्ने प्रयत्न गरिरहेको आरोप लगाएका छन्। न्यायाधीश नियुक्ति प्रक्रिया र संवैधानिक परिषदको भूमिकाका सन्दर्भमा टिप्पणी गर्दै अध्यक्ष मिश्रले स्थापित कानून र प्रचलनभन्दा बाहिर गएर गरिने कार्यले संविधानवादको सिद्धान्तलाई कमजोर पार्ने उल्लेख गरेका छन्।
3 वर्ष नपुगेकै न्यायाधीश नियुक्त हुन पो पुग्छन् कि भनेर संवैधानिक परिषदले विवरण माग्ने चलन रहेछ। त्यो माग्दाखेरि 3 वर्ष पुगेका न्यायाधीशहरूको सूची यसै साथ छ भनेर पठाउने प्रचलन रहेछ। त्यो कुनै पनि कानुनले भनेको होइन। न्याय परिषद ऐनले पनि, संवैधानिक परिषद ऐन, संविधान स्वयंले पनि भनेको स्थिति रहेनछ प्रचलनमा, सचिवालयले पठाउने।
पछिल्लो समय सूचना प्रविधिको दुरुपयोग गरी समाजमा नियोजित रूपमा भाष्य सिर्जना गर्ने प्रपञ्च रचिएको समेत उनले दावी गरेका छन्। सामाजिक सञ्जालमा एल्गोरिदमको प्रयोग गरी कसैलाई देवत्वकरण गर्ने र कसैलाई दानवीकरण गर्ने संस्कृति मौलाएको भन्दै व्यक्तिको फोन ट्यापिङ भइरहेको विषयमा ध्यानाकर्षण गराएका छन्। वरिष्ठ अधिवक्ता शेरबहादुर केसीले वर्तमान राजनीतिक नेतृत्व र न्यायपालिकाको कार्यशैलीप्रति टिप्पणी गर्दै विधिको शासनलाई ध्वस्त पार्ने संयन्त्रहरू सक्रिय भएको आरोप लगाएका छन्।
हामीले 2072 सालमा जुन संविधान ल्यायौँ त्यो संविधानले संविधानवादको अवधारणालाई आत्मसात गरेको छ। हामी आज 4-5वटा क्रान्ति गरिसक्यौँ, अहिले पनि निश्चित छैन, अब भोलि फेरि अर्को क्रान्ति हुन सक्छ। यहाँ हेर्नुहोस्, हाम्रो स्टेबिलिटी भएन, हामी स्थिर सरकार दिन सकेनौँ, स्थिर सरकार भएन, स्थिर भएनौँ। 46 सालमा गऱ्यौँ, 62 63 ल्यायौँ, फेरि अस्ति जेनजी आन्दोलन भयो, तपाईँ 61बाट सरकार बन्यो। धारा 61मा कहाँ छ नयाँ सरकार बन्ने? हामी त फेल भइसक्यौँ संविधानबाट। हेर्नुहोस्।
यता पत्रकार कनकमणि दीक्षितले मुलुकको लोकतान्त्रिक रक्षाका लागि कानुन व्यवसायी र पत्रकारको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। उनले नेपालको लोकतान्त्रिक इतिहास र यसका लागि गरिएका सङ्घर्षका बारेमा नयाँ पुस्ता र विशेष गरी नयाँ राजनीतिज्ञहरूमा पर्याप्त ज्ञानको अभाव रहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। देशको भविष्य र जनमानसको अधिकार रक्षा गर्ने जिम्मेवारी पुनः एकपटक कानुन व्यवसायी र सजग नागरिकको काँधमा आएको उनको निष्कर्ष छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।